नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। एसीसी प्रिमियर कप क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, युएई 7 विकेटले पराजित, जितसँगै नेपाल एसिया कपको लागि छनौट। दार्चुलाको ब्यास गाउँपालिका 1 भोलिङमा हिम पहिरो जाँदा यार्सा संकलन गर्न गएका 5 जना बेपत्ता, उद्धारका लागि घटनास्थलमा प्रहरी परिचालन। मिटर ब्याजीलाई कानून मार्फत कारवाहीको दायरामा ल्याउन अध्यादेश ल्याउने सरकारको निर्णय, अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा। सुशासन र समृद्धिको एजेन्डालाई पूरा गर्न सूचना तथा संचार प्रविधिको भूमिका महत्त्वपूर्ण हुने संचार मन्त्रीको भनाई, साइबर सुरक्षा केन्द्र स्थापना गर्ने तयारी। यातायात कार्यालयका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरुद्ध 1 करोड 15 लाख भन्दा बढी बिगो दावी गर्दै अख्तियारद्वारा मुद्दा दायर। नक्कली भुटानी शरणार्थी प्रकरणमा इन्द्रजित राई पक्राउ। नेपालको आर्थिक वृद्धि दर गत वर्षभन्दा न्यून हुने सरकारी अनुमान, चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2% को हाराहारीमा मात्र हुने प्रक्षेपण। र युक्रेन युद्धका कारण गत डिसेम्बर यता 1 लाख रुसी नागरिक मारिएका अमेरिकाको दावी, मारिएका मध्ये 20,000 रुसी सैनिक रहेको उल्लेख।
समाचारमा गोविन्दजी, आज एउटा महत्वपूर्ण विषय छ। नेपाली खेलकुद क्षेत्रको लागि आज ऐतिहासिक दिन। 21 वर्षमा नेपाल पहिलो पटक नेपाली क्रिकेट टोली एसिया कपका लागि छनौट भएको महत्वपूर्ण घडी हो आज।
पक्कै पनि श्वेताजी, यो क्रिकेटको जितसँगै नेपालले जुन यात्रा तय गरेको छ क्रिकेट खेलमा, यसले नेपाल र नेपालीको शानलाई बढाएको मात्रै छैन, यसले नेपालको झण्डालाई थप उचाइमा फहराउन मद्दत गरेको मात्रै छैन, आगामी दिनमा नेपालले विश्वमा चिनाउन क्रिकेट एउटा महत्त्वपूर्ण आधार हो भन्ने कुरालाई पुष्टि गरिदिएको छ।
सँगसँगै एउटा घचघच्याएको पनि छ पूर्वाधारका लागि। यसरी खेल जित्दै गर्दाखेरि, सफलता हासिल गर्दै गर्दाखेरि पूर्वाधार अभाव पनि महत्वपूर्ण रूपमा खड्किएको देखियो।
क्रिकेटमा क्रेज बढेको, दर्शकहरूको त्यो त्यति धेरै संख्यामा त्यस्तो पूर्वाधार भएको ठाउँमा बसेर पनि दर्शकले दिएको साथलाई चाहिँ हामीले मान्नै पर्छ। र आज हामी क्रिकेटको यो ऐतिहासिक सफलतासँग जोडिएको समाचारलाई बुलेटिनको पहिलो समाचार बनाएर यहाँहरूमाझ आउँदैछौँ। एसीसी प्रिमियर कप क्रिकेटमा नेपालले ऐतिहासिक जित हासिल गरेको छ। जितसँगै नेपाल यसै वर्ष हुने एसिया कपको लागि छनौट भएको छ। करिब 2 दशक अघि एसिया कपको लागि छनौट भए पनि नेपालले खेल्न भने पाएको थिएन। नेपालको यो जितले नेपाली क्रिकेटको मात्र उचाइलाई बढाएको छैन, क्रिकेटको माध्यमबाट नेपालको झण्डालाई विश्वमाझ फहराउन सफल भएको छ।
एसीसी मेन्स प्रिमियर कप क्रिकेटको उपाधि उचाल्दै नेपाल एसिया कपमा छनौट भएको छ। घरेलु मैदानमा मंगलबार सम्पन्न प्रिमियर कपको फाइनलमा युएईलाई 7 विकेटले पराजित गर्दै नेपाल 2 दशकपछि एसिया कपमा पुनः छनौट भएको हो। सोमबार वर्षाले प्रभावित भएको खेल मंगलबार घरेलु दर्शकको अपार उपस्थितिसँगै निर्धारित समयमै सुरु भयो। सोमबार 27 ओभर 3 बलमा 9 विकेटको क्षतिमा 106 रन बनाएको युएईले मंगलबार करिब 6 ओभर खेल्दा 33 ओभर 1 बलमा सबै विकेट गुमाएर 117 रन मात्र बनाउन सक्यो। युएईलाई 117 रनमा सीमित गर्ने क्रममा नेपालका लागि ललित राजवंशीले 1.95 को इकोनोमी रेट सहित 4 विकेट लिए। 118 रनको विजय लक्ष्य पाएको नेपालले 30 ओभर 3 बलमा 3 विकेट गुमाउँदै 7 विकेटको शानदार जित हासिल गर्यो। मंगलबारको खेलमा अलराउन्डर गुलसन झा र युवा खेलाडी भीम सार्कीको प्रदर्शन उत्कृष्ट रह्यो। गुलसनले 84 बलमा अभिजित 67 र भीमले 72 बलमा अभिजित 36 रन बनाए। कुशल भुर्तेल र आसिफ शेखको प्रारम्भिक जोडी सस्तैमा समेटिएपछि धर्मरायको नेपालको ओपनिङलाई कप्तान रोहित पौडेलले सम्हाल्न सकेनन्। रोहित 1 रनमै आउट भएपछि आत्तिएका घरेलु दर्शकलाई गुलसनले 6 छक्का र 3 चौका तथा भीमले पनि 4 चौका हानेर उत्साहित बनाउँदै नेपालको जित सुनिश्चित गरे। मंगलबारको जित र एसिया कप छनौट भएसँगै नेपालले अब आगामी सेप्टेम्बरमा हुने एसिया कपमा भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने अवसर पाएको छ। नेपाली क्रिकेटका लागि यो अहिलेसम्मकै महत्वपूर्ण उपलब्धि हो।
अब चाहिँ सबैले चिन्छ होइन, सबैले चिन्छन्। नेपालले पनि क्रिकेट खेल्छन्, किनभने धेरै टाइम भइसक्यो थियो, 7-8 वर्ष नै भइसक्यो थियो त्यो स्टेजमा नेपाललाई देखेको। सो अहिले अब भर्खर अब स्टार्टिङको मलाई यस्तो फिल हुन्छ, अब आउने वर्षमा अझै राम्रो हुन्छ जस्तो फिल हुन्छ।
एसिया कपमा नेपाल दोस्रो पटक छनौट भएको हो। 21 वर्ष अघि सन् 2002 मा पनि एसीसी ट्रफीबाट नेपाल एसिया कपका लागि छनौट भएको थियो। तर त्यस बेला भारत र पाकिस्तान बीचको विवादका कारण एसिया कपको संस्करण नै रद्द हुँदा नेपाल भारत र पाकिस्तान जस्ता राष्ट्रसँग एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्न वञ्चित भयो। करिब 3 महिना यता नेपालको क्रिकेटमा जादुमय परिवर्तन भएको छ। गत माघको अन्तिम साता मोन्टी देसाई प्रमुख प्रशिक्षक नियुक्ति भएपछिको नेपालले विश्वकप क्रिकेटको लीग टूका खेलहरूमा एकपछि अर्को कीर्तिमान सहित जित निकाल्न सफल भयो। गत फागुन 2 र 9 गते घरेलु मैदानमा भएको श्रृङ्खलामा नेपालले 100% जित निकाल्यो। त्यसैगरी फागुनमै युएईमा भएको अवे म्याचका 4 मध्ये नेपालले 3 खेल जित्यो। फागुन अन्तिम सातामा भएका खेलमा पनि 100% जितसहित नेपाल विश्वकपको क्वालिफायरमा छनौट भयो।
This game happened over 2 days, so we got a combination of an experience of 150 overs match, but more importantly a feel of test match. So happy for the boys, happy for the boys, and looking forward to this whole journey again.
प्रमुख प्रशिक्षक मोन्टीको भनाइ जस्तै नेपालले पछिल्लो समय क्रिकेटमा एकपछि अर्को सफलता हासिल गर्ने क्रममा नयाँ र अनुभवी खेलाडीहरूको मिश्रण महत्वपूर्ण छ। सन्दीप लामिछाने, सोमपाल कामी र करण केसी जस्ता अनुभवी खेलाडीको योगदानमा कुशल मल्ल, भीम सार्की, गुलसन झा र युवा कप्तान रोहित पौडेलको प्रदर्शन सम्झना लायक छ। प्रिमियर कपकै दौरान 42 खेलमा 100 रन पूरा गरेर विश्व रेकर्ड बनाएका Sandeep man of the tournament भएका छन्।
नेक्स्ट स्तरमा पुगेको आफूलाई हेर्न चाहन्छौँ सधैँभरिलाई र एउटा लर्निङ हाम्रो लागि राम्रो हुनेछ, कसरी टप टिम्सहरूले आफूलाई प्रिपेयर गर्छ, कसरी हामी उहाँहरूबाट नलेजहरू चाहिँ गेन गर्न सक्छौँ।
त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा 2 दिन लगातार झरी र हुरीको परवाह नगरी उपस्थित अहिलेसम्मकै धेरै घरेलु समर्थकलाई नेपालको सफलताले सन्तुष्ट बनाएको छ। नेपालले प्रिमियर कपको उपाधि जितेर क्रिकेटमा सफलतासँगै नयाँ सम्भावनाको ढोका खोलेको बेला खेलका साथै राजनीतिक क्षेत्रका व्यक्तिहरूको पनि किर्तिपुरमा उल्लेख्य उपस्थिति रह्यो। उप प्रधानमन्त्रीहरू पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ लगायत केही मन्त्रीहरू पनि किर्तिपुर स्थित क्रिकेट मैदानमै अतिथि दर्शकका रूपमा रहनुभयो। एसीसी प्रिमियर कपको उपाधि विजेतालाई उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले ट्रफी प्रदान गर्नुभयो। एनटीभी न्यूजका लागि मानवी बानिया, काठमाडौँ।
नेपालले क्रिकेटमा यो जित हासिल गरेसँगै आज सामाजिक सञ्जाल बधाई र शुभकामनाले रंगिएका थिए। यसैमेसोमा नेपाल टेलिभिजनको तर्फबाट हामी पनि नेपाली क्रिकेट टिम र समग्र नेपाली क्रिकेटका खेलाडीहरूलाई एकपटक शुभकामना र बधाई दिन चाहन्छौँ। यता राष्ट्रपति रामचन्द्र पौडेलले एसीसी प्रिमियर कप क्रिकेटको उपाधि जितेकोमा नेपाली क्रिकेट टिमलाई बधाई दिनुभएको छ। खेलको क्रममा नेपाली खेलाडीहरूले देखाएको दक्षता, धैर्यता, लगनशीलता र अनुशासनको उच्च प्रशंसा गर्दै राष्ट्रपति पौडेलले भविष्यमा पनि खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै नेपाल र नेपालीको नाम राख्न सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाली क्रिकेट टोलीलाई बधाई दिनुहुँदै अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर उच्च राख्न नेपाली क्रिकेट टोलीले गरेको योगदानको उच्च कदर गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपाधि जित्न सफल भएकोमा नेपाली क्रिकेट टोलीलाई बधाई दिनुभएको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जाल फेसबुकबाट बधाई दिँदै देशको पहिचान र प्रतिष्ठा एवं नेपालीलाई ऊर्जा प्रदान गर्ने खेलाडीहरूको योगदानप्रति उच्च सम्मान गर्दै सरकारको तर्फबाट थप प्रोत्साहन र पुरस्कृत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यता सभामुख देवराज घिमिरेले बधाई तथा शुभकामना दिनुहुँदै खेलको अभूतपूर्व जितले नेपाल र नेपालीको शिर उच्चो बनाएको प्रति खुसी व्यक्त गर्नुभएको छ। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विजेता नेपाली टिमका खेलाडीहरूलाई शुभकामना दिनुहुँदै आजको यो जितले नेपाल र नेपालीको शिर उच्चो बनाएको र क्रिकेट खेल प्रेमीहरूका लागि खुसी तुल्याएको जनाउनु भएको छ। यसैगरी पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विजेता खेलाडीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ।
यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिताको उपाधि विजेता खेलाडीहरूलाई बधाई ज्ञापन गर्नुभएको छ।
दार्चुलाको ब्यास गाउँपालिका 1 भोलिङमा हिम पहिरो जाँदा यार्सा संकलन गर्न गएका 5 जना बेपत्ता भएका छन्। यार्सा गुम्बा टिप्न गएका 12 जना मध्ये 5 जना हिम पहिरोमा बेपत्ता भएको छाङ्गुस्थित सशस्त्र प्रहरीको 50 नम्बर गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म छाङ्गुका डीएसपी ईश्वरी दत्त भट्टका अनुसार त्यहाँ बसेका 12 जना यार्सा संकलक मध्ये 7 जना सकुशल रहेका छन्। बेपत्ता हुनेहरूमा डोटीको बुडरका र दार्चुलाका गरी 5 जना रहेको उहाँले बताउनुभयो। बेपत्ताको खोजी कार्यका लागि घटनास्थलमा सशस्त्र प्रहरीसँगै नेपाल प्रहरी खटिएका छन्। सो क्षेत्रमा हिमपात भइरहेकाले बेपत्ताहरूको खोजीमा समस्या भइरहेको बताइएको छ। नेपाल सरकारले मिटर ब्याजीहरूलाई कानूनी रूपमा कार्यवाहीको दायरामा ल्याउन अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गरेको हो। अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
आजको एउटा महत्त्वपूर्ण निर्णयमा यो जुन मिटर ब्याजीसँग सम्बन्धित जुन समस्या छ, दिनदिनैको समस्या, यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको निम्ति, कानुनी व्यवस्था गर्नको निम्ति आज मन्त्री परिषदको बैठकबाट यसलाई मिटर ब्याजीसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिनको निम्ति एउटा अध्यादेश राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने निर्णय भएको छ। राष्ट्रपतिकोमा त्यो अध्यादेश आज पठाउने काम हुन्छ। आजको महत्त्वपूर्ण निर्णय यही हो।
मन्त्री परिषदको अर्को बैठक भोलि 20 गते 11 बजे बस्ने र अन्य महत्वपूर्ण निर्णयहरू गर्ने पनि मन्त्री शर्माले जानकारी दिनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचारमा भएको खर्च स्वयं आफैले बेहोर्न चाहेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले जारी गर्नुभएको प्रेस विज्ञप्तिमा भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गर्दा लागेको खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको उल्लेख छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या देखिएकोमा सुरुमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार भएको थियो। उपचारका क्रममा स्वास्थ्य सुधार हुन नसकेपछि चिकित्सकको सुझाव अनुसार उहाँको भारतको नयाँ दिल्ली स्थित एम्समा उपचार भएको थियो। राष्ट्रपति पौडेल यही वैशाख 6 गते उपचारका लागि भारत जानुभएको थियो। उहाँ उपचारपछि वैशाख 17मा स्वदेश फर्कनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले प्राथमिकतामा राखेको सुशासन र समृद्धिको एजेन्डालाई पूरा गर्न सूचना तथा संचार प्रविधिको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। छैटौं राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसका अवसरमा आज संचार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले देशमा व्याप्त बेथितिको अन्त्य गर्न र सेवा प्रवाहको क्षेत्रलाई सहज बनाउन सरकार लागिरहेको बताउनुभयो। मन्त्री शर्माले साइबर सुरक्षामा देखिएका चुनौतीको सामना गर्न सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन कार्य अगाडि बढाइसकेको बताउँदै राष्ट्रिय साइबर सुरक्षाको नीति तर्जुमा कार्य अन्तिम अवस्थामा पुगेको जानकारी पनि दिनुभयो।
राज्यले नागरिकलाई उपलब्ध गराउने सेवाहरू सूचना प्रविधि मैत्री हुँदै गइरहेका छन्। नागरिकले आर्थिक कारोबार सहित अत्यावश्यकीय सेवा अनलाइन मार्फत घरबाटै पाउन सक्ने अवस्थाको सिर्जना भएको छ। यसलाई अझै विस्तार गर्दै सूचना प्रविधिमा आम नागरिकको सुरक्षित प्रयोग र समान पहुँचको अधिकार स्थापित गर्नु आजको हाम्रो दायित्व बन्न पुगेको छ।
कार्यक्रममा मुख्य सचिव शंकरदास बैरागीले समावेशी समृद्धिको परिकल्पना साकार पार्न आम जनतामा सूचना प्रविधिको सहज पहुँच पुर्याउनु पर्ने बताउनुभयो।
कल्पना गरे भन्दा बढी स्पिडमा, स्केलमा यो क्षेत्रमा विकास भइरहेको छ। त्यो प्रविधिलाई हामीले पछ्याउनै सकेका छैनौँ, पछि पछि छौँ। तर त्यसको साथसाथै चुनौती पनि छ। हाम्रो प्रणालीमा अझै पनि हामी भर पर्न सकिरहेका छैनौँ। भर पर्न भनेको फुल्ली एस्योर हुन सकिरहेका छैनौँ।
संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले सूचना प्रविधिले संसारको अर्थतन्त्रलाई प्रभाव पारेको उल्लेख गर्नुहुँदै आर्थिक विकास, रोजगारी सिर्जना, सेवा प्रवाह मार्फत समृद्धि हासिल गर्न सबै पक्षबीच सहकार्यको खाँचो रहेको बताउनुभयो।
सेवा प्रवाह र हाम्रो चाहिँ जीवनस्तरलाई माथि लानको लागि यो क्षेत्रको विकास र विस्तारको लागि हामी सरकारी र निजी क्षेत्र सबैले चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ।
कार्यक्रममा सूचना प्रविधि क्षेत्रको विकास र विस्तारको अभियानमा विशिष्ट योगदान गर्ने व्यक्ति तथा संस्थाहरूलाई सम्मान गरिएको थियो। सूचना प्रविधिमा आएको तीव्र विकासले मानव जीवनमा आमूल परिवर्तन ल्याएको छ। अन्य मुलुकको तुलनामा सुस्त गतिले भए पनि हालैका वर्षमा नेपालमा सूचना तथा संचार प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति देखिन थालेकै छ। तर प्रविधिको सुरक्षित उपयोग गर्न नसक्दा कतिपय सरकारी काममा समेत बाधा परेको छ।
सूचना प्रविधि क्षेत्रमा भएको विश्वव्यापी विकास र विस्तारसँगै नेपालमा पनि सूचना प्रविधिको प्रयोग बढ्दै गएको छ। सूचना प्रविधि प्रणालीमा प्रयोग गरिने उपकरण, अपरेटिङ सिस्टम, सफ्टवेयर, सूचना प्रविधि प्रणाली, डाटाबेस, तथ्याङ्क भण्डारणमा संसारभर प्रयोग गरिने अत्याधुनिक प्रविधिको पहुँचमा नेपाल झण्डै बराबरीमा अथवा नजिक पुगेको संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीको भनाइ छ। नेपालमा औसतमा 1.5 अर्ब मासिक कारोबार डिजिटल वालेट मार्फत हुने गरेको छ। चोक चोकमा किराना पसलमा समेत क्यूआर मार्फत भुक्तानी गर्ने सेवा उपलब्ध छ। यससँगै दैनिक जीवनमा प्रयोग गर्ने सफ्टवेयरको समेत नेपालमा उपयोगिता बढेको छ।
आर्टिफिसियल इन्टेलिजेन्सका नयाँ नयाँ रूपहरू आएका छन्। भनिएको के छ भने एउटा व्यक्तिले एक वर्षमा गर्ने काम चाहिँ एक हप्तामा गरिदिन्छ अरे उसले। यो आर्थिक वित्तीयदेखि लिएर विकास निर्माणदेखि लिएर सञ्चार, स्वास्थ्य, शिक्षादेखि लिएर सबैमा यसले छोएको छ फेरि। र व्यक्ति व्यक्ति बीचको इन्टरेक्सन, अन्तर्क्रिया चाहिँ थपिएर गएको छ। यसले सहज गराएको छ र कहीँ कहीँ चुनौती थपेको छ।
संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समेत विद्युतीय माध्यमलाई प्राथमिकतामा राख्दै आएका छन्। तिनै तहका सरकारले आफूले दिने सेवालाई अनलाइनमा लैजाने क्रम बढ्दो छ, तर प्रविधिको प्रयोग बढे पनि पूर्ण रूपमा सुरक्षित हुन सकेको छैन। केही दिन अगाडि लोकसेवा आयोगको वेबसाइटमा परीक्षार्थीले भरेका अनलाइन आवेदनको डकुमेन्टहरू सरकारी डाटा सर्भरबाटै हरायो। लोकसेवा आयोग लगायतका डाटाको ब्याकअप समेत नभएकाले केन्द्रले डाटा रिकभर गर्न नसकेको जनायो। यस्ता खालका सूचना प्रविधिमा चुनौती देखिन थालेको छ।
अहिले चाहिँ अब धेरै कुराहरू वेब बेस्ड भयो होइन, स्मार्ट थ्रु चाहिँ युज गर्छौँ हामी। अनि त्यो गर्दाखेरि हामीले सुरक्षित तवरले चाहिँ युज गर्नुपर्छ। जस्तै पासवर्डकै कुरा छ, पासवर्ड पनि हामीले टाइम टु टाइम चेन्ज गर्नुपर्छ, स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। त्यस्तै अब इमेलको पासवर्ड लगायतका सबैलाई कसरी सुरक्षित गर्न सकिन्छ, कसरी सुरक्षित वेले चाहिँ युज गर्न सकिन्छ, त्यसको बारेमा जनमानसमा एउटा चाहिँ सचेतना चाहिन्छ।
आईसीटीको प्रयोगलाई व्यापक र प्रभावकारी बनाउनका साथै सबै पक्षहरू सरकार, नागरिक, निजी क्षेत्र र संलग्न जनशक्ति सबैमा आईसीटी मैत्री व्यवहार आवश्यक पर्दछ। आईसीटीको सुरक्षित प्रयोगबाट सेवामा पहुँच बढ्न गई सामाजिक समावेशीकरणमा टेवा पुगेको, सूचना प्रवाहको मात्रा बढेको र गुनासो समाधान सरल भएको विज्ञहरूले बताएका छन्। क्यामेरामा शिव पंगेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज बसेको प्रदेशसभा बैठकबाट मुख्यमन्त्री चौधरीले विश्वासको मत पाउनु भएको हो। प्रदेशसभामा आज भएको मतदानमा मुख्यमन्त्री चौधरीको पक्षमा 53 मत र विपक्षमा 29 मत खस्यो। कांग्रेसबाट मुख्यमन्त्री बन्नुभएका चौधरीको पक्षमा कांग्रेस सहित माओवादी, नागरिक उन्मुक्ति लगायतका 8 दलका प्रदेशसभा सदस्यले मत दिनुभयो भने एमाले विपक्षमा मतदान गर्यो। लुम्बिनी प्रदेशसभामा 10 दलका 87 जना प्रदेशसभा सदस्य रहनु भएको छ। यही वैशाख 11 गते एमालेका लीला गिरी नेतृत्वको सरकार ढलेपछि सत्तारूढ़ दलको समर्थनमा कांग्रेसका चौधरी वैशाख 14 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। विश्वासको मत प्राप्त गरेसँगै मुख्यमन्त्री चौधरीले सरकार विस्तारको तयारी थाल्नु भएको छ। वैशाख 10 गते भएको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2 बाट विजय हुनुभएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आज प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको छ। सभामुख देवराज घिमिरेले यादवलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथपछि पत्रकारसँग कुराकानी गर्दै यादवले आफ्नो दल सरकारमा सहभागी हुने र मन्त्रीको नाम चाँडै टुङ्गो लगाउने प्रतिक्रिया दिनुभएको छ। वैशाख 10 गते भएको उपनिर्वाचनमा यादव बारा 2 बाट निर्वाचित हुनुभएको थियो।
सरकारमा मन्त्रालय बाँकी रहेका फुलफिल चाँडै हुन्छन्। त्यो मन्त्रालय कसले कुन मन्त्रालय पाउँछ त्योभन्दा महत्त्वपूर्ण पक्ष सरकारको स्थायित्व र सरकारको पर्फर्मेन्स हो मूल कुरा, महत्त्वपूर्ण कुरा हुन्। मन्त्रालय भन्ने कुरा महत्त्वपूर्ण होइन।
गत मंगिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा बारा 2बाट निर्वाचित जसपाका रामसहाय यादव उपराष्ट्रपति निर्वाचित भएपछि बारा 2मा उपनिर्वाचन भएको हो। बाँकी समाचार एकैछिनको विश्रामपछि।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। यातायात व्यवस्था कार्यालय काठमाडौँका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरुद्ध 1,15,29,193 रुपियाँ बराबरको बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले विज्ञप्ति सार्वजनिक गर्नुहुँदै भ्रष्टाचार विरुद्धको मुद्दा दायर भएको जानकारी गराउनु भएको हो। सवारी चालक अनुमति पत्र बागमती सुकेधारा कार्यालयका भट्टराईले सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2038 साउन 1 गतेदेखि 2075 मंसिर मसान्तसम्मको जाँच अवधिमा प्राप्त गरेको कुल आय 1,92,01,922 रुपियाँ देखिएको तर व्यय 3,07,31,116 रुपियाँ रहेको विज्ञप्तिमा उल्लेख छ। आयबाट व्यय घटाउँदा हुन आउने 1,15,29,193 रुपियाँ बराबरको सम्पत्तिको स्रोत नखुलेको र भट्टराईले अमिल्दो तथा अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको पुष्टि भएको आयोगको दावी छ। भट्टराईमाथि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको आयोगले जनाएको छ। यता नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न रहेको आरोपमा पूर्व सांसद इन्द्रजित राई पक्राउ परेका छन्। राईलाई ललितपुरको सौखेलबाट आज बिहान पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न रहेको देखिएकोले उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका राईलाई प्रहरी परिसर काठमाडौँमा राखिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा यसअघि प्रहरीले 5 जनालाई पक्राउ गरिसकेको छ। यसअघि दाङका सन्देश शर्मा, मोरङका केशव दुलाल र सागर राई, ललितपुरका सानु भण्डारी र पाँचथरका कुमार गुरुङ पक्राउ परेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। राईसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म पक्राउ पर्नेको संख्या 6 पुगेको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई निलम्बन गरेको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार सभामुख देवराज घिमिरेले आज नेकपा एमालेका सांसद कोइरीलाई निलम्बन गर्नुभएको हो। प्रहरी प्रधान कार्यालयको यही वैशाख 17 गतेको पत्र बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 को व्यवस्था बमोजिम सांसद कोइरी निलम्बनमा पर्नु भएको। कर्तव्य ज्यान मुद्दामा उच्च अदालत जनकपुरबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने थियो। उच्च अदालतले 2077 मंसिर 19 गते त्यस्तो आदेश दिएको भए पनि कोइरी थुनामा नबसी तारेक बुझारेर फरार भएको पाइएको छ। महोत्तरी जिल्ला अदालत जलेश्वरमा हालसम्म पनि हाजिर नगरी फरार रहेको प्रहरी प्रधान कार्यालयको पत्रमा उल्लेख भए बमोजिम सांसद कोइरीलाई आज सभामुखले निलम्बन गर्ने निर्णय गर्नुभएको हो।
पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1718 जनाको नमूना मध्ये 180 जनाको पीसीआर परीक्षण गर्दा 22 जना र 1538 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जना गरी 55 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 252 पुगेको छ भने संस्थागत आइसोलेसनमा 25 जना, आईसीयूमा 11 जना उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 53 जना भने संक्रमण मुक्त भएका छन्। संक्रमण बढेसँगै कोरोना विरूद्ध कोरोनाको बुस्टर डोज खोप लगाउन मन्त्रालयले सबैमा आग्रह गरेको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोट गाउँमा गत वर्षमा कुपोषणबाट 8 जना बालबालिकाको मृत्यु भएको छ। मुक्तिकोट गाउँमा रहेका 343 जना कुपोषित मध्ये 23 जना भने कडा कुपोषण र 55 जना मध्ये कुपोषणको चपेटामा रहेको गाउँपालिकाले जनाएको छ। गाउँका 308 परिवारमा खाद्य समस्या रहेका कारण कुपोषण दर उच्च रहेको एक प्रतिवेदनले देखाएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाजुराका अनुसार मुक्तिकोटमा 41% कुपोषित बालबालिका रहेका छन्। त्यस गाउँमा जिल्लाकै उच्च प्रजनन दर र उच्च बाल मृत्यु दर रहेको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ।
नेपालको आर्थिक वृद्धि दर गत वर्षको भन्दा यो वर्ष न्यून हुने सरकारी अनुमान छ। चालु आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 2% को हाराहारीमा मात्र हुने प्रक्षेपण राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब पुग्ने अनुमान छ।
कोरोना संक्रमणका कारण निर्माण, थोक व्यापार तथा उद्योग क्षेत्रमा आएको मन्दीका कारण आर्थिक वृद्धि दर घटेको छ। विभिन्न क्षेत्रको फरक फरक आर्थिक समीक्षा गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले निर्माण, उद्योग तथा थोक व्यापार क्षेत्रमा सबैभन्दा बढी आर्थिक मन्दीको मार परेको जनाएको छ। उद्योग, थोक व्यापार र निर्माण क्षेत्रमा करिब 2 देखि 3% गत वर्षको भन्दा कम आर्थिक वृद्धि हुने सरकारको प्रक्षेपण छ। मुख्य आर्थिक गतिविधि हुने क्षेत्रहरूकै आर्थिक वृद्धि दर ह्वात्तै घटेपछि चालु आर्थिक वर्षमा देशकै आर्थिक वृद्धि दर उच्च अंकले खुम्चिएको तथ्याङ्कले देखाएको छ।
अबका 3 महिनाको अवधिमा अर्थतन्त्र चाहिँ नर्मल रूपमा चल्छ र केही आर्थिक क्रियाकलापहरूमा बढोत्तरी हुन्छ र देशले कुनै सक अथवा कुनै चाहिँ इकोनोमिक रूपमा चाहिँ कुनै अप्ठ्यारो सिचुएसन बेहोर्दैन भन्ने हिसाबले चाहिँ हामी चाहिँ तयार गरेका छौँ। यसरी तयार गर्दा 6 देखि 8 महिनासम्मका चाहिँ हाम्रा एक्चुअल डेटाहरू प्रयोग गरेका छौँ भने बाँकी महिनाका तथ्याङ्कहरू हामी चाहिँ के गरेका छौँ भनेदेखि युजुअल सिनारियोमा अथवा कुनै तथ्याङ्क अलिकता बढोत्तरी हुन्छ कि भन्ने एस्पेक्ट आधारको आधारमा हामी तयार गरेका छौँ।
त्यसो त सरकारले चालु आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार भने बढ्ने प्रक्षेपण गरेको छ। जस अनुसार जीडीपीको आधारभूत मूल्यमा करिब 47 खर्ब रूपियाँ पुग्ने अनुमान छ। त्यसैगरी जीडीपीमा कृषि, वन तथा मत्स्य, खानी र उत्खनन लगायतको योगदान करिब 25% रहेको छ। यसैगरी उद्योग, विद्युत, ग्यास लगायतका क्षेत्रको योगदान करिब 13% रहेको छ। त्यसो त सेवा क्षेत्रको मात्र योगदान करिब 62% रहने तथ्याङ्क कार्यालयले जनाएको छ। उता जीडीपीमा सेवा क्षेत्रको योगदान 64%, कृषि क्षेत्रले मात्र 24%, खानी तथा उत्खनन क्षेत्रले 1%, उद्योग क्षेत्रले 5%, विद्युत, ग्यास लगायतका क्षेत्रले 2% को हाराहारीमा योगदान पुर्याएका छन्। त्यस्तै निर्माण क्षेत्रले 5% भन्दा बढी, यातायात क्षेत्रले करिब 7%, सूचना तथा संचार क्षेत्रले करिब 2% तथा बीमा क्षेत्रले करिब 7% को हाराहारीमा योगदान पुर्याएका छन्। जीडीपीमा घरजग्गा कारोबारले 8% भन्दा बढी, स्वास्थ्य तथा सामाजिक कार्यले करिब 2% र अन्य क्षेत्रले करिब 1% योगदान पुर्याएको तथ्याङ्क कार्यालयले जनाएको छ। क्यामेरामा प्रकाश महतका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। एसीसी प्रिमियर कप क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, युएई 7 विकेटले पराजित, जितसँगै नेपाल एसिया कपका लागि छनौट। दार्चुलाको ब्यास गाउँपालिका 1 भोलिङमा हिम पहिरो जाँदा यार्सा संकलन गर्न गएका 5 जना बेपत्ता, उद्धारका लागि घटनास्थलमा प्रहरी परिचालन। मिटर ब्याजीलाई कानून मार्फत कार्यवाहीको दायरामा ल्याउन अध्यादेश ल्याउने सरकारको निर्णय, अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा। सुशासन र समृद्धिको एजेन्डालाई पूरा गर्न सूचना तथा संचार प्रविधिको भूमिका महत्वपूर्ण हुने संचार मन्त्रीको भनाई, साइबर सुरक्षा केन्द्र स्थापना गर्ने तयारी। यातायात कार्यालयका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरूद्ध 1 करोड़ 15 लाख भन्दा बढी बिगो दावी गर्दै अख्तियारद्वारा मुद्दा दायर। नक्कली भुटानी शरणार्थी प्रकरणमा इन्द्रजित राई पक्राउ। नेपालको आर्थिक वृद्धि दर गत वर्षभन्दा न्यून हुने सरकारी अनुमान, चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2% को हाराहारीमा मात्र हुने प्रक्षेपण। र युक्रेन युद्धका कारण गत डिसेम्बर यता 1 लाख रुसी नागरिक मारिएको अमेरिकाको दावी, मारिएका मध्ये 20,000 रुसी सैनिक रहेको उल्लेख।
अब बाँकी समाचारहरूको क्रम। काठमाडौँको जोरपाटी हुँदै साँखु जाने सडक खण्डको नारायणटार क्षेत्रको सडक अव्यवस्थित भएको लामो समय भइसक्यो। चाबेल हुँदै बौद्धसम्म र नारायणटारदेखि साँखुको सडक खण्ड पिच भइसकेको छ, तर यही सडक खण्डमा पर्ने नारायणटार क्षेत्रको सडक निर्माण समयमा नै सम्पन्न नहुँदा यात्रुले शास्ति खेपिरहेका छन्।
यो सडक काठमाडौँको जोरपाटी हुँदै सागु जाने सडक हो। सडक निर्माण कार्य समयमा नै सम्पन्न हुन नसक्दा यस क्षेत्रका स्थानीयवासीले समस्या भोगेको धेरै भइसक्यो। जोरपाटी हुँदै सुन्दरीजलसम्म पुग्ने सडक खण्डको निर्माण कार्य सम्पन्न भइसकेको छ, तर जोरपाटी हुँदै सागु जाने बाटो मध्य नारायणटारको सडकको अवस्था भने निकै नाजुक छ। सवारी साधन निकै गुड्ने भएकाले ट्राफिक प्रहरीले एक पटकमा एकतर्फी मात्र साधन गुड्ने गरी व्यवस्था मिलाइरहेका छन्। चार लेनको निर्माणाधीन सडकको बीचमा कतै ठूला खाल्डा छन् भने कतै अग्लो ढिस्को छन्। नजिकै विद्यालय रहेको हुँदा बच्चा ल्याउन र पुर्याउन असुरक्षित महसुस गर्नु परेको छ।
यहाँ नजिकै स्कुल पनि छ क्या, अनि त्यसले गर्दा एकजना टिचर खटाएको छ स्कुलले, बिचरा बाटोमा बस्नुहुन्छ, एकैचोटि धेरैजना विद्यार्थीहरू आउँदाखेरि कति अप्ठ्यारो भएको छ। हामीहरूलाई बिहान बच्चा स्कुल पठायो, बेलुका घर आउला नआउला टेन्सन भइरहेको छ।
व्यवसाय सञ्चालन गरिरहेका यस क्षेत्रका व्यवसायीलाई पनि यो शास्ति भोग्नु परेको निकै भइसक्यो। सडककै कारण व्यवसाय प्रभावित भएको व्यापारीको गुनासो छ।
सडक विभागले हेर्ने बाटो हो जस्तो लाग्छ मलाई, होइन। यो सबै समयमा बाटो बनाउनु पर्ने, त्यो बाटो 10 वर्ष 12 वर्ष भइसक्यो, म बस्ने यहीँ बस्ने हो।
यही सडक खण्डमा लामो समयदेखि सवारी साधन चलाउँदै आएका चालकलाई पनि सहज रूपमा साधन चलाउन कहिले पाइएला भन्ने छ।
यहाँ त अहिले भइसक्यो, तपाईँको यहाँ त 2-3 वर्षै भइसक्यो।
प्री मनसुनको अवधि चलिरहँदा यस क्षेत्रमा पानीका कारण सडक हिलामे हुन्छ भने घाम लाग्दा धुलोको कारण सडकमा हिँड्न नसक्ने अवस्था छ। राजधानीकै नजिकको सडकको यो दूर अवस्था शास्ति त एउटा उदाहरण मात्र हो। उपत्यका निर्माणाधीन दर्जनौं सडकहरूमा यो समस्या देखिएको छ। क्यामेरा पर्सन शिव पङ्गेनीका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ।
कुरा फेरि सडककै छ। पश्चिम नवलपरासीमा हुलाकी सडक निर्माण कार्य पूरा नहुँदै भत्किन थालेको छ। सदरमुकाम परासीदेखि नारायण चोक जोड्ने 12.5 किलोमिटर सडक निर्माणको काम 6 वर्ष बितिसक्दा अझै पूरा भएको छैन। कालो पत्रे गरिएको स्थानमा ठाउँ ठाउँमा भत्कन थालेको छ। भत्किएको ठाउँमा फेरि सडक पिच गर्न थालिएको त छ। रामग्राम नगरपालिकाले सडक निर्माण कार्य समयमै सकाउन पटक पटक संघीय सरकारको ध्यानाकर्षण गराए पनि सुनवाई भएको छैन। धनुषाको जनकपुर कपिलेश्वरमा डोला महोत्सव धुमधामका साथ मनाइएको छ। आगो लागि बाढी जस्ता प्राकृतिक प्रकोपबाट बचाउने र विश्वासका साथ शक्ति स्वरूपा डोला महारानी माईको पूजा गर्दै यो महोत्सव मनाउने गरिन्छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 16 कपिलेश्वरमा अवस्थित महारानी माई स्थानमा महारानी माईको भव्य डोला समारोहमा सयौं श्रद्धालु भक्तजनहरूको सहभागिता थियो। महोत्सवमा सहभागी हुन भारतका विभिन्न स्थानहरूबाट समेत भक्तजनहरू डोला भर्न आउने गर्दछन्।
गुल्मीको छत्रकोट गाउँपालिकाले स्वास्थ्य स्वयंसेविकालाई पेन्सन दिन शुरू गरेको छ। पालिकाभित्रका स्वयंसेविकालाई सम्मानजनक विदाई र प्रोत्साहनका लागि गाउँपालिकाले 20 वर्षभन्दा धेरै सेवा गर्नेलाई पेन्सन उपदान र निवृत्ति भरण दिन शुरू गरेको हो।
गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविका मध्ये स्वैच्छिक अवकाश लिनेलाई एक मुष्ट 10,000 देखि सेवा अवधि अनुसार र अनिवार्य अवकाश लिनेलाई एक मुष्ट 50,000 दिन सुरु गरेको छ। अनिवार्य अवकाश हुनुहुने स्वास्थ्य स्वयंसेविकाहरूले मासिक 1,000 पेन्सन पाउनुहुनेछ। गाउँपालिकाका विभिन्न वडामा कार्यरत रहनुभएका 4 जना स्वास्थ्य स्वयंसेविका निवृत्ति भरण हुनुभएको छ। उहाँहरूले हालसम्म सेवारत रहे बापत गाउँपालिकाबाट सेवा अवधि अनुसार क्रमशः 25,000 रुपियाँ प्राप्त गर्नु भएको छ। 60 वर्ष उमेर पुगेका कारण अनिवार्य अवकाश रहनु भएकी भागीरथी कर्णेलले संघीय सरकारबाट 20,000 र गाउँपालिकाबाट 30,000 गरी कुल 50,000 रुपियाँ प्राप्त गर्नु भएको छ। उहाँले अब मासिक 1,000 का दरले प्रोत्साहन स्वरूप पेन्सन पाउनुहुनेछ।
1000 रुपियाँ भत्ता दिने तलब अथवा भन्नु त्यस्तो दिने भन्ने सोच राख्नुभयो। अनि यो छत्रकोटलाई धेरै धेरै धन्यवाद दिँदै।
गाउँपालिकाले राम्रो गर्दै गएको छ। अब फेरि आज आगामी दिनहरूमा पनि अब दिदीबहिनीलाई राम्रो गर्दै जाओस्।
गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले श्रमको मूल्यलाई मूल्याङ्कन गर्नका लागि ऐतिहासिक कार्यको शुभारम्भ गरिएको बताउनुभयो। उहाँले स्वास्थ्य स्वयंसेविकालाई पेन्सन दिने कार्यक्रम कार्यान्वयन गरेकाले अब दीर्घकालीनसम्म रहने बताउनुभयो।
आज हामीले 4 जना अनि जुन सेवा छोडेर बस्नुहुने महिला स्वास्थ्य स्वयंसेवीहरू र एकजना 60 वर्ष अनिवार्य अवकाश प्राप्त गर्ने भागीरथ कन्याजीलाई सम्मान गरेर हामीले जुन महिला स्वास्थ्य स्वयंसेवीमाथि न्याय गरेका छौँ भन्ने हाम्रो दाबी छ।
गाउँपालिकाका 6वटा वडामा हाल कुल 86 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका रहनु भएको छ। गाउँपालिकाले 10 वर्षसम्म सेवा गरेका शैक्षिक अवकाश लिएमा 10,000, 20 वर्षसम्म सेवा गरेर शैक्षिक अवकाश लिएमा 20,000 र 30 वर्षसम्म सेवा गरेर शैक्षिक अवकाश लिएमा 25,000 सम्म दिनेछ। 60 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाउनुहुने स्वयंसेविकाले संघीय सरकारको 20,000 र गाउँपालिकाले 30,000 गरी एक मुष्ट 50,000 रुपियाँ पाउनुहुनेछ। त्यसपछि मासिक 1,000 का दरले पेन्सन पाउनुहुनेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेन युद्धका कारण गत डिसेम्बर यता 1 लाख रुसी नागरिक मारिएको अमेरिकाले दावी गरेको छ। व्हाइट हाउसका अनुसार यो अवधिमा 20,000 रुसी सैनिक सहित 1 लाख जनाले ज्यान गुमाएका छन्। युक्रेनी सेनाले पूर्वी क्षेत्रमा भएको रुसी आक्रमणको प्रतिकारमा रुसले अधिक क्षति बेहोरेको अमेरिकी राष्ट्रिय सुरक्षा परिषद सल्लाहकार जोन किर्बीले नियमित पत्रकार सम्मेलनमा बताएका हुन्। पूर्वी डोनेट्स्क क्षेत्रमा भीषण युद्ध भएको तथा युक्रेनी सेनाको सामना गर्दै रुसले बाखमुट शहरलाई आफ्नो नियन्त्रणमा लिन संघर्ष गरिरहेको छ। अमेरिकी गुप्तचर निकायबाट प्राप्त सूचनाका आधारमा सल्लाहकार किर्बीले रुसले बेहोरेको उक्त क्षतिको जानकारी दिनुभएको भए पनि हताहतीको उक्त विवरणको आधारमा स्पष्ट गरिएको छैन। गत नोभेम्बरमा अमेरिकी सेनाका एकजना वरिष्ठ अधिकारीले रुसमा 1 लाख भन्दा बढ़ीले ज्यान गुमाएको वा घाइते भएको बताएका थिए। रुसले बेहोरेको पछिल्लो क्षतिबाट मस्को दबावमा परेको देखिएको छ। सल्लाहकार किर्बीका अनुसार मारिएका मध्ये करिब आधा भाडाका सैनिक वाग्नर समूहका रहेका छन्। उनीहरूलाई युद्धमा सहभागी हुन कारागारबाट मुक्त गरिएको थियो। उनीहरू बिना प्रशिक्षण युद्ध मैदानमा पुगेका थिए। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचारको पालो। पेट्रोलियम पदार्थको मूल्य भारतबाट लगातार घटेर आएको छ, तर यता नेपालमा आधिकारिक निकाय नेपाल आयल निगमले भने निगम घाटामा रहेको भन्दै घट्दै आएको मूल्यलाई समायोजन नगर्दा उपभोक्ता पुरानै मूल्यको मारमा परिरहेका छन्।
पेट्रोलियम पदार्थको मूल्यमा अन्तर्राष्ट्रिय बजारमा लगातार गिरावट आए पनि नेपालका उपभोक्ताले भने पुरानै मूल्यमा किन्न परेको छ। पछिल्लो समय भारतबाट तय गरेर आएको पेट्रोलियम पदार्थको मूल्य लगातार घटेको छ। तर नेपाल आयल निगमले भने इन्डियन आयल कर्पोरेसन र सरकारलाई अझै 14 अर्ब रुपैयाँ ऋण तिर्न बाँकी रहेको भन्दै लगातार घटेर आएको मूल्य समायोजन गर्न मानेको छैन। सोमबार भारतबाट पेट्रोलमा 4 रुपैयाँ 37 पैसा, डिजेलमा 4 रुपैयाँ 16 पैसा, मट्टीतेलमा 3 रुपैयाँ 48 पैसा, एलपी ग्यासमा 309 रुपैयाँ 51 पैसा र हवाई इन्धनमा 2 रुपैयाँ 95 पैसाले घटेर आएको छ। भारतबाट मूल्य घटेर आए पनि निगम घाटामा रहेकाले मूल्यलाई समायोजन गर्न नसकिने नेपाल आयल प्रति सिलिन्डर अझै 298 रुपैयाँ घाटामा निगमले बिक्री गरिरहेका कारण तत्काल मूल्य समायोजन गर्न नसकिने निगमको भनाइ छ।
जुन बेलामा निगमलाई मासिक रूपमै 10 अर्ब घाटा थियो, त्यो बेलामा पनि निगमले जति घाटा थियो त्यही अनुसारको मूल्य समायोजन गरेको थिएन। भनिसकेपछि अहिले केही रुपियाँ घटेर आउने बित्तिकै हामीले त्यो समायोजन गर्ने हो भने निगम कसरी सञ्चालन गर्ने, हामी तेल कसरी खरिद गर्ने, त्यो एउटा पक्ष। र सरकारलाई नै हामीले करिब करिब 7% को इन्ट्रेस्ट तिरिरहेको छौँ। जबसम्म हामी बक्यौता सरकारको तिर्दैनौँ त्यो इन्ट्रेस्ट त हामीले तिरिराख्नुपर्छ। त्यो इन्ट्रेस्ट पनि हामी मूल्यमा समायोजन गर्नुपर्ने हुन्छ। सकभर हामी चाँडोभन्दा चाँडो जुन बक्यौताहरू छ त्यो तिरिसकेपछि जुन अनुसारले घटेर आउँछ अथवा जुन अनुसारले बढेर आउँछ त्यो अनुसारमा चाहिँ हामी यसलाई दिन्छौँ।
यद्यपि भारतबाट मूल्य लगातार घटेर आउँदा पछिल्लो 15 दिनमा निगमलाई 69 करोड नाफा भएको र आगामी 15 दिनमा करिब 1 अर्ब 50 करोड रुपैयाँ नाफा हुने निगमको आंकलन छ। अहिले बजारमा पेट्रोल प्रति लिटर 175 रुपैयाँ, डिजेल 165, मट्टीतेल 165, एलपी ग्यास प्रति सिलिन्डर 1800 र हवाई इन्धन प्रति लिटर 1350 रुपैयाँ कायम रहेको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसंग आर्थिक समाचारकै। नेपालमा एक्सिडेन्टल एक्सटेन्डेड क्रेडिट फेसिलिटी ACF मार्फत सहुलियतपूर्ण ऋण परिचालन भएका कार्यक्रमको समीक्षापछि अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले अमेरिकी डलर 5 करोड़ 28 लाख करिब 7 अर्ब रूपियाँ बराबर ऋण निकासा दिनुभएको छ। IMF ले जारी गरेको विज्ञप्ति अनुसार कार्यकारी समितिको बैठकले ACF अन्तर्गतको ऋण निकासा दिने निर्णय गरेको हो। पहिलो र दोस्रो चरणको समीक्षापछि नेपाललाई थप ऋण निकासा गर्न लागि मुद्रा कोषले जनाएको छ। विदेशी मुद्रा सञ्चित घट्दै गएर भुक्तानी सन्तुलन बिग्रिएपछि नेपालले IMF मार्फत ACF ऋण सहायता लिने प्रक्रिया थालेको थियो। ACF मार्फत सहुलियतपूर्ण ऋण परिचालन भएका कार्यक्रमको समीक्षाका क्रममा नेपालको आर्थिक वृद्धि दरमा संकुचन रहेको तथा आन्तरिक र बाहिरी क्षेत्र समेतको व्यवस्थापनका लागि चालिएको नीतिगत कदमहरूको प्रभाव अर्थतन्त्रमा देखिन थालेको IMF ले जनाएको छ।
आर्थिक समाचारपछि अब एउटा फरक प्रसंग छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालक दिलबहादुर थापाको निधन भएको छ। घरको छतबाट खसेर घाइते भएका चालक थापाको मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। सभापति लामिछाने चुनावी प्रचारमा रहेका बेला वैशाख 4 गते बिहान 3:45 बजेतिर थापा घरको छतबाट खसेका थिए। रासोपाका केन्द्रीय सदस्य दीपक बोहराका अनुसार थापाको शवलाई भोलि पाटन अस्पतालमा लगेर पोस्टमार्टम गरी बिहान 10 बजे अन्त्येष्टि गरिनेछ।
अब खेल समाचार। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत दोस्रो लेगका खेलहरू आजदेखि शुरू भएका छन्। ए डिभिजन लीग फुटबलको आजको खेलमा शीर्ष स्थानको जावलाखेल युथ क्लब पराजित भएको छ। एन्फा कम्प्लेक्समा आज जावलाखेललाई नेपाल पुलिस क्लबले 2-1 गोल अन्तरले हराएको हो। लीगमा पुलिसको यो चौथो जित हो। जितसँगै पुलिसले 14 खेलमा 15 अङ्क जोडेको छ। पुलिस 10औं स्थानमा उक्लिएको छ। जावलाखेलको यो चौथो हार हो। जावलाखेल 14 खेलमा 24 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। त्यस्तै ए डिभिजन लीग फुटबलमा अर्को खेलमा थ्री स्टार क्लब बराबरीमा रोकिएको छ। जासल मैदानमा मंगलबार थ्री स्टारले एफसी खुमलटारसँग 2-2 गोलको बराबरी खेलेको हो। बराबरीसँगै थ्री स्टारले शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। थ्री स्टार 14 खेलमा 23 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। खुमलटारले 14 खेलमा 14 अङ्क जोडेको छ। खुमलटार पुछारमा रहेको छ।
खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भने र बाँकी प्रदेशहरूको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्तिममा प्रमुख समाचार एकपटक फेरि। एसीसी प्रिमियर कप क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, युएई 7 विकेटले पराजित, जितसँगै नेपाल एसिया कपका लागि छनौट। दार्चुलाको व्यास गाउँपालिका 1 भोलिङमा हिम पहिरो जाँदा यार्सा संकलन गर्न गएका 5 जना बेपत्ता, उद्धारका लागि घटनास्थलमा प्रहरी परिचालन। मिटर ब्याजीलाई कानून मार्फत कारवाहीको दायरामा ल्याउन अध्यादेश ल्याउने सरकारको निर्णय, अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा। सुशासन र समृद्धिको एजेन्डालाई पूरा गर्न सूचना तथा संचार प्रविधिको भूमिका महत्वपूर्ण हुने संचार मन्त्रीको भनाई, साइबर सुरक्षा केन्द्र स्थापना गर्ने तयारी। यातायात कार्यालयका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरुद्ध 1 करोड 15 लाख भन्दा बढी बिगो दावी गर्दै अख्तियारद्वारा मुद्दा दायर। नक्कली भुटानी शरणार्थी प्रकरणमा इन्द्रजित राई पक्राउ।
नेपालको आर्थिक वृद्धि दर गत वर्षभन्दा न्यून हुने सरकारी अनुमान। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2% को हाराहारीमा मात्र हुने प्रक्षेपण। र युक्रेन युद्धका कारण गत डिसेम्बर यता 1 लाख रुसी नागरिक मारिएका अमेरिकाको दावी, मारिएका मध्ये 20,000 रुसी सैनिक रहेको उल्लेख। हवस् त समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।